साउन लागेपछि हरियो सारी चुरा लाउनु पर्ने र ए बिना पैसा फ्रीमा मजाले हरियो भइयो त गाइज।
ओ के हो यो? लु
के छ त तिमीहरूको?
हरियो भयो लु।
यी आफू त कम्मर मर्काइन्छ गाइज, देख्यो।
अनि के हो बुढेसकालमा आन्टीले पनि अनेक गर्छन् यार।
भन, राम्री पनि राम्री नै छु। यो गाउँको सबभन्दा राम्री नै त मै हो।
ल।
नाच्नु पनि दामी नाच्छु र पनि भ्युज चाहिँ बढ्दै बढ्दैन। 6 महिनामा यसो हेऱ्यो 5वटा खालि। हन अरूको पनि त्यस्तै हुन्छ कि मेरो मात्रै हो?
ओके लु भनिदिनु पऱ्यो है त, कमेन्टमा गरिदिनु पऱ्यो कसको कसको यस्तो हुन्छ।
काङ्ग्रेस मुजी शेर्पा दिउबा छ, शेर्पा दिउबाले फालिदिने मादरचोदलाई भनेर हामीले अनुरोध गरेछौँ।
लु
हामीले एकचोटि गरेन भने।
लास्टै कडा हेर यार, आन्टीहरूको प्रस्तुति चाहिँ बबालै हुन्छ यार।
हेर मासाले, हिजो त तैँले दिएको ब्याग मात्रै फालेको, आज त यो हाम्रो लत पर्दाखेरि तैँले दिएको यो सेन्टी सेन्टी पनि तेरो म फालिदिन्छु।
ल लु के हो यस्तो ल पर्दा दिएको अति यार यो चाहिँ त।
मासु के को मासु? यो उयस हो, मटन हो, यो चाहिँ राँगा। राँगा भनेको चाहिँ भैँसीको बुढा हो।
ल
राँगा केटा। भैँसी भनेको केटी हो? भैँसी केटी हो, केटा राँगा चाहिँ केटा।
होइन अनि के कुन कहाँनिर छन् यार यस्ता नमुनाहरू? हेर केटा कपाल अचम्मको कपाल आयो त हौ, खतरा यार त।
तपाईँ अहिलेसम्म कतिजना महिलालाई बलात्कार गर्नुभयो?
ल
म महिला पुरुष होइन, मलाई कता दिएछस्? कस्तो छु मैले? पैन्ट लगाएको छु, के छ मेरो शरीरमा?
लु
बलात्कार गर्ने तेरो खाप्चो दस मारिदिन्छु मार्न पनि।
लु कडा लु हत्तरी खतरा पर्फर्मेन्स यार। लु लु के हो? ल अति यार अति गर्छन् हौ अति यार। यो कमेडी पनि यार जबरजस्ती कमेडी गरेर सके।
यसलाई भन्छ जुत्ता, यसलाई भन्छ जुत्ता, तँलाई भन्छ कुत्ता।
ल के हो यो? कट्टु पनि सुपरम्यान भएछन् कान्छी फेरि।
केटाले हेर्नुको लागि त कि अनुहार राम्रो हुनु पर्दो रहेछ कि सामानै राम्रो हुनु पर्दो रहेछ।
ल
अनुहार भनेको चाहिँ त्यस्तो उस्तै हो। एकचोटि सामान पनि हेरौँ नि त, त्यहाँबाट चाहिँ डिसिजन।
सामान अरे के हो यार यस्तो केटा हो सामान? अति
यो के हो भाइ? रसगुल्ला। यो त गुल्ला गुल्ला मात्रै छ, रस खोइ?
अति हान्थ्यो त यार बुढाले त। अनि हैट मान्छे कडा रहेछ।
झगडा गऱ्यो भने माया बढ्छ अरे, बुढालाई ढुङ्गाले हानिराखेर आएको, किस गर्न आउँदै होला।
लु आज खेल खतमै बनाइदिएछ कान्छीले। अति कडा गर्छ नि यार कडा। के हो यो आँप?
लानको हो, लानको कडा छ त। के हो? कति रुपियाँ किलो यो त महँगो होला है?
कडा रहेछ त आँप। गेडा जस्तो त
कति रुपियाँ किलो भने? 140। 140? कडै छ त आँप त यार।
कडै छ यार आँप त।
है।
के खालको आँप हो यार यो? ए केटाहरूले पनि अनेक अनेक गर्छन् हौ।
सन्चै हुनुहुन्छ के अरे है?
ल
मेसै नपर्ने, हेर्नु न, घुम्न जान्छु भनेको नि मेसै नपर्ने। फेरि अस्ति भर्खर कुर्ता सुरुवाल नयाँ लगाएको थिएँ, अहिले फेरि यो प्यान्ट के लाउन मन लाएर अनि यो टी सर्ट कति शीतल हो के, आनन्द हेर्नु न टी सर्ट नयाँ के।
आन्टी टी सर्ट ओके।
खासै टिकटकमा जति बाहिर देखाउन हिँड्यो भने नि कसैले नदेख्ने हो नि त, त्यही भएर नयाँ लुगा लाएको त नयाँ हो, तर टिकटक बनाएको के नयाँ लुगा।
टिकटक बनाएको के अति कडा यार। सही छ ल सही।
तिज आइसक्यो है केटा हो, बुढी जोगाएर राख, नत्र स्यालले कुखुरा लगाए जस्तै लोइडिला नि झारीतिर।
ओके।
मन परेको फुल सुके पनि रसिलो भने जस्तै यत्रो ध्यान हुन्न नि जारीतिर।
हो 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 अरे।
तिज आइसक्यो है केटीहरू, सनासुर लुगाएर राख झारीतिर।
आइकी कोचे पऱ्यो, फुच्चे कडा रहेछ, खतरा रहेछ यार फुच्चे। यो बाउ छोराको कमेडी फेरि एक्स्ट्रा हुन्छ यार।
माया, आज तिमी मेरो सपनामा आएको थियो।
ओके।
गर्मीले म नाङ्गै सुतिरहेको थिएँ।
अब यहाँ कुरा बिग्रियो।
मलाई नाङ्गै देखेर डरले भागै क्या हो तिमी त। बिम्जिने बेलामा त म एक्लै रहेछु त। माया।
माया केटोले मरे हँसाउँछ यार।
खोला विष्णु विष्णु विष्णु, पाप नलागोस् है भगवान।
जे यो केटो चाहिँ कडा छ क्या, मान्छेलाई खुब हँसाउँछ केटाले।
बिहान बिहानै मातेर आएको तिमी?
साइत हेरेर खानु त।
कुकुरले गु नखाइ खान्छौ तिमी रक्सी?
कति बेला कुकुरले गु खान्छ भनेर पछ्याउनुमा कुकुरलाई।
कुरो सही हो।
यस्तो दिनरात रक्सी खाने बुढा त के?
झुट नबोल, छोरीको अगाडि झुट बोल्छे। दिन रात नभन, दिउँसो मात्रै हो, राति होइन।
राति खाने दिउँसो मात्र। सही।
त लाज हुँदैन, सम्धि सम्झिने हुने बेला भएको छ। छोरी हुर्किसकेपछि यसरी मातेर हिँड्नु।
चुप लाग, थुतुनो नपड्का। किन पड्काएर थुतुनो? म तेरो भाइ हो। म तेरो भाइ हो।
कुरो आयो है अब। ए, तेरो खतरा जडिया पार्टी रहेछ फेरि, कडा छ ल।
प्लिज प्लिज मलाई जिताइदिनु न। आम्मा, त्यसले जितिहाल्यो नि।
बिहानको 10 बजी अरे।
यसको गिफ्टरहरू खतरा खतरा रहेछ त हौ। एउटा गाडी फालिदिनु न। हेलो क्रिप्सनजी, गाडी फाल्नु न एउटा, फाल्न सक्नुहुन्न? ल, फाल त, फाल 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 फाल। के लेख्छ कमेन्ट पनि जे पाइदिए। लाज लाग्दैन दिदी लाइभमा बसेर गिफ्ट माग्न अरे। के को लाज हो, के को लाज हो, के को लाज हो? हाम्रो कामै यही हो। के को लाज?
कामै यही हो।
मलाई जिताइदिनु न। ल पबिना सिस आउनु भएछ। ल ल पबिना सिस एउटा ऊ हाल्नु, एउटा लायन फालिदिनु न त।
दिउँसो 3 बजे अरे। लु।
गर्ने खालको लायन। एउटा लायन फालिदिनु न त, लायन
लास्टै कमेन्ट। लु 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 लु
यस्ता यस्ता नराम्रो कमेन्ट गर्ने, यस्ता यस्ता अश्लील शब्द प्रयोग गर्ने, छ्या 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 बेइज्जतीहरू। लाइभमा आएर यस्ता बेइज्जती कुरा कमेन्ट गर्न लाज लाग्दैन?
रातिको 8 बजे अरे।
ए आउनु भएछ मेरो राजा।
रातिको 11 बजे।
मैले अघि नैबाट मिस गरिरहेको थिएँ। गिफ्टरहरू कहाँ गएछन् कि आज भने माको आउँदैनन् त भने के, माको आउँदैनन् त।
अति यार। लु, बिहान 4 बजे।
प्रीतिको लाइभमा गएछ क्या हो? को पनि त्यसले तान्यो होला क्या?
बिहानको 6 बजे।
मलाई गिफ्ट गर भन्ने यताउति गर्यो होला, त्यही भएर हो कि नआएको मेरो। के गरे गरी खानु नि, सबैजनाले आँखा लाएर सबैजनाले मगाउँथे मगाउँथे, यो गिफ्ट दिने मान्छे झन् बेकुफ भन्यो भएर क्या हो कुनि, कोही लाइभमा आउँदैन क्या। मेरो त कामै बिग्रिन्छ जस्तो लाग्यो मलाई। सपिङ गर्ने पैसा पनि नपुग्ने भयो आज।
लु। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।